पुग्ने बित्तिकै त्यो सागर त्यो उसमा ट्युसन हेऱ्यो नि त कि, त्यो भ्लग हेरेँ कि, अब सागर त क्या हाँसिदिएको नि।
किन? Good morning. एक बिहानै आज 5 बजी हिँड्ने काम निक्ल्यो। जानु चाहिँ हामी सिलगढी गएको होइन, र थाहै छ तपाईँहरूलाई बाटो खराबको कारण हाम्रोपट्टि त गाडी आउँदैन, सो पैदल यात्रा गर्नुपर्छ। सो अहिले म पैदल यात्रा गर्दै गरेको मेरो गाउँको बाटो होइन, देखाउँछु है तपाईँहरूलाई। ल स्वागत छ मेरो गाउँको बाटोमा। And it's like this. कैयौँ कैयौँ पत्रहरू बुझाइसक्यौँ, कैयौँ कैयौँ के अरे हामीले नेताहरूलाई भनिसक्यौँ, र पनि के कसो यो बाटोमा होइन कतिजना मान्छेहरू आपतमा पर्छ, कतिजना मान्छेहरूलाई गाह्रो पर्छ होइन। यो शब्दहरू त कति पनि भन्नु सम्झेर ल्याउँदै यो बाटोको निम्ति पनि कति बोलिसक्यौँ, कति बोलिसक्यौँ। न कसैले फरवर्ड गर्छ, न कसैले सेयर गर्छ, न ठुलो नेताले नै हेर्छ होइन। दुःख चाहिँ यति छ कि हामी चाहिँ अब गाउँको मान्छेहरू सोसियल मिडियाको प्रयोग त गर्न सकिन्छ, न कुनै मिडियाले कभर गर्छ। हाम्रो छेउको मिडियाहरू सबै आदि उदि मिडियाहरू त अब के भन्नु, हाम्रो यस्तो सानोतिनो भिडियोहरू त कभरै गर्दैन होइन। ठुल्ठुलो नेताहरूले पनि चासो दिँदैन। सो यस्तो छ है। यो झेपी रमितेको बाटोको लागि त कति बोल्यौँ बोल्यौँ, हाम्रो पेपर कोलकातामै अड्किरहेको छ अरे। सो यस्तो छ है गाइस, मर्निङमा तपाईँहरूलाई देखाइदिएको मेरो गाउँको बाटो चाहिँ कस्तो छ भनेर हो। सो thank पुरान ल्याउनु गएको हौ। आज पुरान ल्याउनु गयो हुँदैछ हो, बिचरा एयरपोर्टमा भट्किन्छ कि भनेर डरले म चाहिँ पुरान ल्याउनु गएको। पुरान ब्याक हुँदैछ है गाइस, सलुनमा पुरान ब्याक हुँदैछ। सेवा र गाडी रिजर्भ गरेर गएको आज पुरान ल्याउनु हो। अन्त पुरान आउँदा पुरान तैँले बताउँदैनस् होला, तँलाई ल्याउनु चाहिँ नि यहाँ यी रिजर्भ गरेर आएको छु, रिजर्भ हो। अन्त यी राजु दुई भाइ मात्रै सिलगढी गयो हुँदैछ, तर म चढेको छु बाटोमा जत्ना मान्छे भेटिहाल्छ गाइस होइन। सो लाग्दिउँ। अनि पानी पर्दैछ, वेदर चाहिँ आजको भन्दा चाहिँ होइन। सो मेरो सानो कामले गर्दाखेरि म चाहिँ सिलगढी जानु पर्यो, मोनिटर ल्यापटपको कामले गर्दाखेरि। सो आज मसिन बनाउनु जाँदै गरेको है, मसिन बनाउनु जाँदै गरेको हो। स्टे ट्युन। लागेको हामी चाहिँ सिलगढी। कस्तो घाम लागिरहेछ, आउनु है यात्री होमस्टेमा स्विमिङ पुल खेल्नु।
पुरा घाम भोलि त भोलि लाग्छ। ए, आज छुट्टी गर्ने स्कुल है?
होइन लाग्छ अरे। एकजना भेटिहाल्यो भैया होइन, कता जानुभएको?
सिलगढी हो।
सिलगढी मात्रै कि घर?
घर जाँदैन हौ।
घर कहाँ हो तपाईँको?
घर त बिहार हो।
बिहार हो। एउटा मालिक पनि चढ्दैछ हो। हस्पिटलमा गएको? अच्छा, ल मान्छे बिमार छ, ल छिट्टै रिकभरी होस् हाम्रो भैयाको जो पनि छ होइन। अनि मुनिल भैया ताडाताडी करुन।
अघि त सानोमा तडिने थिएन त अन्त। ए, पर्दैन तल घाममा
ज्याकेट चाहिँ किन लिनु हौ बै तल त
कोट पनि ल्याउनुहोस् न।
जे ठुलो बनाएछ त भाइ। हाल्यो यसको गाडी भऱ्यो भऱ्यो भऱ्यो,
रोक्ने बेला मऱ्यो है।
पुग्ने बेलामा पनि भर्यो तर। अय्यो अब वेदर चेन्ज हुँदैछ, दुईटा वेदर खानुपर्छ हामी चाहिँ सिलगढी पुग्नुको लागि। चिसोबाट चिसो हुँदै आएर चाहिँ पानी झरी तिनवटा भयो है, पानी झरी त्यहाँदेखि चाहिँ गरम। स्टेडियम अब पुगौँ सिलगढी। निन्द्रा लाग्यो अरे हौ राजुलाई, मुख धोइदियो भाइ। रेनिङ इन सिलगढी अहिले चाहिँ। ल रेनिङ इन सिलगढी हेर घाम अम्मै सिलगढीमा पोल्नु थाले, पोल्नु यी।
पुरन चाहिँ यहाँ दार्जिलिङ मोडमा छ अरे होइन। अन्त म यहाँ रिसिभ गर्नु, म चाहिँ सामान गरिसकेँ मेरो होइन। सो पुरनलाई भेट्छु अब, यहीँ छ अरे, फोन गर्नुपर्ने छ, भेटौँ त पुरनलाई। पुरनलाई भेटायो, ल्याउनु आएको पुरनलाई होइन, हराउँछ भने।
त्यो चाहिँ मेरै होटेल होला।
आयो ए झन्डै हराएछ, हरायो भनेर टेन्सनले निकाली निकाली मैले तलको मधेसी मधेसी त्यस्तै भएर आइपुगेछ नि हौ। सो यस होइन, भेकेसनबाट फर्के पुरन पनि भाउजूलाई भेटेर आयो। हाम्रो गाउँमा कपाल काट्ने मान्छे नभएर चाहिँ हामी चाहिँ यस्तै कपाल हेर्नुहोस् न, यहाँ फर्काइल्यायौँ नि हामीले। स्टे ट्युन, अब पुरनलाई पनि भेटेँ, अब लाग्नुपर्छ। अनि के भन्छ सामानहरू भयो,
ओइ तैँले 2 दिन सिलगढी बसेर हिजो मलाई ल्याउन आइस होइन, के खाइस् अरे दिनभरि?
बिरयानी बिरयानी।
आज बिरयानी मात्रै, 3-4 थाक्दा बिरयानी मात्रै खाइस्। मलाई न्याक्कै भएर
आइयो हाम्रो गाडी कहाँ छ होइन, हाम्रो गाडी कहाँ छ हामीलाई थाहा छैन हो।
गाउँमा पाइँदैन अब, आएको खायो। मटन बिरयानी त खाइनस् होला नि, मार्छ बुढोले।
ओइ त्यो त कहाँ खान्छ हौ, मार्छ नि बुढोले। No mutton biryani, only chicken biryani. So yes होइन, अस्तिको दिन मुकब्याङ हेरेको थिएँ कि, अन्त चाहिँ मुकब्याङ हेरेकोले गर्दाखेरि चाहिँ पुरा बिरयानीको मुकब्याङ हेरेको थिएँ। अन्त सिलगढी आएर खाइदिएको नि साला, दार्जिलिङमा मिठो पाउँदैन भनेर चाहिँ।
मजा आयो।
यहाँ गाडी यता छ मान्छे हो, ग्यारेजमा हालेर गाडी कहाँ हालेर कस्तो हुन्छ दिन्छ फेरि 100 दिँदा म खुसी। लामा गाउँको गाडी हामीले नपाएर
एउटा बहिनी आयो कि एउटा बनेको तिम्रो इच्छा भने मेरोसँग घुमिकन तिम्रो इच्छा
बहिनी आएर चाहिँ
उसले पनि 100 दिइहाल्यो।
भइगयो नि अन्त ठिकै हो क्या हो। उहाँ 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 हेर्दैन भनेको। आइ चिप देख्छ रे बा, सम्झना आयो भन्नु आँटेको थिएँ कि म त, बा चिस साला चिप पो देख्छ अरे। औ लाके पसिना हेर्नुहोस् सिलगढीमा हो, गरम भएर शेष भइरहेको छ पुरन र म। हाम्रोतिर पानी परेको परेकै घाम खानु आएको, निकै नै खुवाइ भयो, 3 घन्टा त भइसक्यो खाएको हो। के हो भाइ, किन सिलगढीमा तिमी के गर्दैछौ यहाँ?
मैले देखिहालेँ नि अघि नै।
के गर्दैछौ सिलगढीमा?
कहाँबाट तिमी यहाँ चाहिँ?
उही के गर्नु आएको थियौ दा सिलगढी चाहिँ भन न पहिला।
Small business over here.
यात्री होमस्टे नस्यारेर चाहिँ हेर यहाँ म चाहिँ सिलगढी घुम्दैछु हो त।
ओ उता मान्छे आएको छ किन तिमी यता फेरि?
के छ खै त, के को दिल्लीबाट आउँछ?
कहाँ दिल्लीबाट आएको? हामी त सकेको सिलगढी मात्रै है, भाडा 1000 लाग्छ होइन, ट्रेन सेन चढ्नु छैन, त्यही छैन हो।
ए हावा तुक्स दिन्छ हो।
म साँच्चै त
अन्त किन चाहिँ आएको त सिलगढी भन्नु न पहिला, यहाँ भ्युवर्सलाई जान्न, जनता जान्न चाहन्छ यहाँ सिलगढी चाहिँ किन आएको त?
पर्टिकुलर मान्छे भएर म फोन गरेर भन्छु।
कहाँ गयो गयो है यो दा त फेरि मकै बारी करम करम सिलगढीमा गरम गरम।
तिमी आएको को? कहाँबाट आएको तिमी चाहिँ? तिमी चाहिँ कहाँबाट आएको?
म यहीँ आएको थिएँ नि त बिहान सौदा गर्नु, यी सौदाहरू छ यी हो, ढाँट्दिनँ म त कहिले ढाँट्दिनँ।
यो मान्छे उयो के पो
के हो?
त्यो अस्ति त्यो क्या एयर इन्डिया भएको थियो नि, त्यहाँदेखि मात्रै डराएको पो जानु न त गएको गएको उसको के छ भने
म त हिजो त्यस्तो भएर आएको। अय्यो के पनि छैन दा। ए दार्जिलिङमा पानी परेको परेकै गरम खानु आएको, त्यही कारण नि भिजेर लुत्रुकै हो।
यो भाइले गर्दा साँच्चै त
आज बिचमा
यो भाइले गर्दा त्यो एरोप्लेन त यो भाइले चढेको देख्दा त मलाई उयस लाग्यो, टोटो चढेको जस्तो लाग्थ्यो यो भाइ क्या।
चाहिँ टोटो पनि चढेको होइन हौ दा।
ओ
अनि के भन्छ ला हो लाग्नुपर्छ अब, कता गयो दा जाउँ हो।
कहिले खडा गर्यो
पुरन ल्याउनेको भ्लगमा ल्याएर म फर्किँदैछु यसलाई घर, यसलाई म त यसलाई ल्याउनु आएको नि त।
किन चाहिँ फर्केको अरे भन्छ न?
अब कृष्णले भनेको त टर्चर भएर हो।
खेदेको भन्ने पो हो क्या, अफवाहहरू सुन्दैछ त। के हो साँच्चै हो?
के हो साँच्ची हो, के भन्नु छ भाइ?
अलिअलि दिएर सत्य फुकल लाग्छ त अहिले रोहिणी भाइ।
रुनु होइन, रुनु थाल्यो भने त रड्डी हुन्छ त,
मासै मासै किन यत्रो राम्रो होइन, यत्रो राम्रो बिदाबारी दिएको किन रिटर्न भयो भनेर।
रुनु थाल्यो भने त रड्डी हुन्छ त बोइ।
लागौँ अब, यस्तै छ यात्रा। के छ?
उसको त्यो पुग्ने बित्तिकै त्यो सागरको त्यो उसमा ट्युसन हेरेँ नि त कि, त्यो भ्लग हेरेँ कि, अब सागर त क्या हाँसिदिएको नि, यो त यतिको लागि गएको थिएछ डोसा खाइदिँदो रहेछ कि, के हो मासु जस्तो भनेर ट्याङ्ग उठाउँदै कि सागर क्या हाँसिदिएको।
किन? ल त लागौँ अब, यस्तै छ होइन यात्रा सुरु अब पुरन दासँग होइन।
अन्त हाम्रो उयो नि
पुरन दा के भन्नु छ, घर फर्केकोमा कस्तो खुसी लागिरहेछ?
कान्छी बहिनी
पुरा खुसी? नि
मजा आइरहेको छ हल्का भन्छु, आफ्नो जन्मभूमि फर्केको त्यही खुसी।
डाँडा काँडा हेर्ने बानी भएर कि सकेन चलाउनु यस्तो बजाङ गर्दैमा।
प्लेन हेर्नु
भाषा सिक्नै 6 महिना लाग्ने छ नि त, कसले
ए खासै यो हुँदा तलकै भाषा बोल भनेर फर्केको त होइन कि?
त्यही त, त्यहाँ त यस्तो हुँदैछ, त्यहाँकै बोल्नु पर्ने खालको भयो एसबिआई ब्याङ्कमा यस्तो धन्दा हो।
अयो नै म नेपाली बोलौँ क्या भनेर चाहिँ घर फर्केको।
नेपाली हुन्न किन भन्दै।
बरु त्यहीँको भाषा बोल्नु भन्दा हिन्दी बोल्नु दिँदैन नि।
पहिला सिकेको थिएँ। पाइँदैन दा,
पानी बोतल छैन कसैको खालि?
छैन नि।
हो भन्नु पर्थ्यो नि।
पुरन ओइ सही सलामत घर ल्याइदिएको छु भाउजू यसलाई मैले, एकदम सुरक्षित साथ पुरनलाई घर ल्याइदिएको छु भनेको नि। ल अब आएँ हाम्रो my barber once again back. Puran vacation मनाइसक्यो यसले छुट्टी। सो अब हामी छौँ
See, look at me. I didn't went for permanent, you know. I went for permanent meet my.
vacation tour. अनि हामी आइपुग्यौँ होइन। सो अब लाग्छौँ होइन, स्टे ट्युन। अनि आजको भिडियो चाहिँ यहीँ अन्त गर्छौँ। Stay tune, thank you for watching. आजको भ्लग यहीँ अन्त गर्छौँ।